उपनियम 4 बमोजिम वक्तव्य सहित प्रस्ताव प्रस्तुत।
नवनिर्वाचित त्याग, तपस्या र सङ्घर्षको परिणाम हो। म सबभन्दा पहिला फेरि पनि उहाँहरूप्रति कृतज्ञता र उहाँहरूको सङ्कल्पप्रति सम्मान व्यक्त गर्दछु। हामी उहाँहरूको बलिदानले बाँधिएका छौँ र उहाँहरूको सङ्कल्पले हामीलाई र विचलित हुन दिने छैन। नेपालको संविधानको धारा 76 को उपधारा बमोजिम मेरो नेतृत्वमा विभिन्न राजनीतिक दलको सहभागितामा सरकार गठन भएको छ। यो विश्वासका लागि दलहरूलाई धन्यवाद दिँदै म आज यो सार्वभौम संसदमा सामाजिक न्याय, सुशासन र समृद्धिको सङ्कल्पसहित प्रधानमन्त्रीमा विश्वासको मत माग्नका लागि उपस्थित भएको छु। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध छु। यो देशमा जति पनि सार्थक परिवर्तन भएका छन्, वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर भएका छन्। 104 वा 30 वर्ष लामो पञ्चायती निरङ्कुशता वाम लोकतान्त्रिक सहकार्यबाट नै समाप्त भएको हो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीबीच सहकार्यकै परिणाम हुन्। राष्ट्रिय सङ्कटका संवेदनशील क्षणहरूमा पनि हामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिँदै आएका छौँ। हामी मिल्दा देश अगाडि गएको छ, नमिल्दा भूकम्पका बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्षी दलको नेता थिएँ। मैले यही रोस्टममा उभिएर भने, देशमा विद्यमान आजको यो सङ्कटको घडीमा अब संसदमा कुनै पक्ष प्रतिपक्ष रहेन। प्रतिपक्षको नेता हुँदाहुँदै पनि म उद्धार र पुनर्निर्माणमा मात्र होइन, संविधान निर्माणमा पनि राष्ट्रिय सहमति जुटाउन अग्रसर भएँ। मलाई गर्व छ, त्यसले राष्ट्रलाई सुखद परिणाम पनि दियो। देश अहिले पनि कुनै न कुनै रूपमा सङ्कटमै छ। साना सङ्कटहरूको समयमै समाधान नखोजे तिनले ठुलो सङ्कट जन्माउँछन्। आर्थिक सूचकाङ्कहरू सकारात्मक छैनन्। प्रधानमन्त्रीका रूपमा मेरो एउटा जिम्मेवारी हुनेछ, तर आजसम्म निरपेक्ष गरिबीमा रहेका झन्डै 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न पनि हामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुनै पर्दछ। लाखौँ युवालाई विदेशबाट फर्काएर स्वदेशमै आत्मसम्मानको जीवन दिन पनि हामीबीच अर्थपूर्ण सहकार्य आवश्यक छ। अब पहुँच होइन, विधिको शासन सुरु गर्नुपर्दछ। देशको कायापलट गर्ने हो भने लगभग 60 खरब विकास खर्च जुटाउनु छ। त्यसका लागि पनि हामी बीच विश्वासपूर्ण सहकार्य अनिवार्य छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा देख्दिन। विस्तृत शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला आज हामी बीच हुनुहुन्न, तर शान्ति प्रक्रियाका केही काम अझै पनि बाँकी छन्। ती कामलाई तार्किक निष्कर्षमा पुर्याउन पनि मैले सहमति अनिवार्य देखेको छु। इतिहासका सबै यसपटक सिङ्गो एक ठाउँमा उभिन र पुरै विश्वलाई नेपालको रूपान्तरणको सन्देश दिन म विशेष अपिल गर्न चाहन्छु। सभामुख महोदय, म यसपटक ठुलो आत्मस्वीकारोक्ति र आत्मसमीक्षासहित यो रोस्टममा उभिएको 9 महिना दुई पटक प्रधानमन्त्री भएँ। आज यो स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन। पहिलो पटक प्रधानमन्त्री हुँदा मसँग न अनुभव थियो न टिम, विभाजित मनोदशा र पार्टीभित्रकै सङ्घर्षमा म बढी रुमल्लिएँ। सिक्दा सिक्दै भित्र र बाहिरका घेराबन्दीसँग जुझ्दा जुझ्दै एउटा अप्रिय अवस्थामा मैले प्रधानमन्त्रीबाट राजीनामा दिन पर्ने अवस्था आयो। तैपनि मैले त्यसबेला सुरु गरेका मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर, गरिब किसानको ऋण मिना र विद्युतीकरणमा तीव्रता दिने प्रयासले राष्ट्रिय जीवनमा आज पनि प्रभाव पारेकै छ भन्ने मलाई सोच्दा, स्मरण गर्दा मलाई विशेष सन्तोषको अनुभूति हुन्छ। मेरो दोस्रो कार्यकाल वैदेशिक सम्बन्धमा ठुलो उतार चढाव आएको बेला सुरु भयो। मधेस आन्दोलनमै थियो। संविधानको सफल कार्यान्वयनमा धेरै विश्वास जागिसकेको थिएन। संविधान संशोधनको प्रयासबाट मैले मधेसलाई विश्वासमा लिने कोसिस गरेँ। स्थानीय निकायको निर्वाचन गरेर संविधान कार्यान्वयनको विश्वासपूर्ण सुरुवात गर्ने अवसर मैले प्राप्त गरेँ। मूल्य वृद्धि नियन्त्रणमा राखेर आर्थिक वृद्धि दर 7% कट्यो र एउटा आर्थिक मानक बन्यो। लोड सेडिङ अन्त्य भयो। त्यसअघि कहिल्यै पालना नहुने राजनैतिक सहमतिको मैले अक्षरशः पालन गरेँ र अत्यन्त इमान्दारीका साथ सत्ता हस्तान्तरण गरेँ। मलाई लाग्छ मेरो त्यो छोटो कार्यकाल सफल कार्यकालका रूपमा इतिहासमा दर्ज भइसकेको छ। आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि अनुरोध गर्न म यो सम्मानित संसदको रोस्टममा उभिएको छु। मैले भनि नै हालेँ, म यसपटक फरक सङ्कल्पका साथ संसद सामु उभिएको छु। विश्वासको मत पाएँ भने म प्रधानमन्त्रीको यो कार्यकाल इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। त्यसो हुन्न थियो भने हाम्रा लाखौँ युवा विदेशी भूमिमा पसिना बगाइरहेका हुने थिएनन्, आफ्नै परिवारसँग आफ्नै देशमा रमाइरहेका हुने थिए। 50 लाखभन्दा बढी नेपाली अहिले पनि बहुआयामिक गरिबीमा हुने थिएनन्। हाम्रा विश्वविद्यालयहरू क्यालेन्डरसम्म बनाउन नसक्ने गरी भद्रगोल हुने थिएनन्। शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको नियन्त्रणबाट लगभग बाहिर जाने अवस्था आउने थिएन। विकास आयोजनाहरू यस्तो लथालिङ्ग अवस्थामा हुने थिएनन्। खेलाडीहरू अरू सुविधा त परै रहोस्, डाइटसम्म दिन नसक्ने अवस्था, खेलाडीहरूलाई अरू सुविधा त परै जाओस्, डाइटसम्म दिन नसक्ने अवस्था हुने थिएन। जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्ने गरी कार्यकाल सुरु गर्न म यो संसदको विश्वास चाहन्छु। सभामुख महोदय, सरकारलाई समर्थन गरेका दलहरूबीच न्यूनतम साझा कार्यक्रममा एउटा सहमति बनिसकेको छ र त्यो सरकार सञ्चालनको एउटा आधार बन्दैछ। सबै विवरण बोझिलो होला, त्यसैले संक्षेपमा मेरा केही प्राथमिकता संसदमा। सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। न्यायपालिकाको शुद्धिकरण र सुधार अनि भ्रष्टाचार नियन्त्रण मेरो प्रतिबद्धता छ। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक के सम्मिलित उच्चस्तरीय कार्यदल गठन अनि सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जनको संकल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूति, सरकारी सेवामा टाइम कार्ड र अनलाइन प्रणाली पनि सरकारका प्राथमिक। यो सम्मानित संसदलाई मैले प्रष्टै भन्नुपर्दछ, हामी आर्थिक अनुकूलतामा छैनौँ। यो वर्ष विश्व अर्थतन्त्रको एक तिहाई हिस्सा मन्दीको मारमा पर्ने प्रक्षेपण गरिएको छ। अमेरिका, युरोप र चीनकै अर्थव्यवस्थाको गति घटेको छ। मूल्यवृद्धि, युक्रेन युद्ध, कोभिड महामारी र बढ्दो ब्याज दरले विश्व अर्थव्यवस्थामा परेको दबावबाट हामी पनि प्रभावित छँदैछौँ। अर्कोतिर स्वदेशकै आर्थिक सूचकाङ्कहरू पनि उत्साहजनक छैनन्। राजस्व वार्षिक लक्ष्यको करिब 25% मात्र र अनुदान सहितको स्रोत करिब 27% मात्र सङ्कलन भएको छ। चालु खर्च करिब 33% र पुँजीगत खर्च जम्मा 11% मात्र रहेको छ। वैदेशिक अनुदानको वार्षिक लक्ष्य जम्मा 6% पुरा भएको छ। आयकर समेत लक्ष्य बमोजिम उठेको छैन। लक्ष्य खर्चै नहुँदा म सबै खाले आमूल सुधारबाट आगामी 5 व्यक्त गर्दछु र यहाँहरू सबैको पूर्ण सहयोगको अपेक्षा पनि गर्दछु। मान तथा पुँजीगत खर्चको अभिवृद्धि गर्दै आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व मेरो लक्ष्य हुनेछ। बैंकिङ प्रणालीमा विद्यमान तरलता सङ्कुचनको समस्यालाई सम्बोधन गर्न वित्तीय तथा मौद्रिक उपकरणहरूको उपयोग गरिनेछ। तरलता र कर्जा प्रवाहको शिथिलतालाई सुधार गरिनेछ। आर्थिक पूर्वाधार विकासमा सरकारी लगानी बढाइनेछ। सुधार ल्याउँदै लगानीका लागि पुँजीको सहज उपलब्धता हुने प्रबन्ध मिलाइनेछ। सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन गर्दै स्वरोजगार प्रवर्धन एवं आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। सभामुख महोदय, म दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा दैनिक 20 घण्टासम्म लोड सेडिङ थियो। औद्योगिक क्षेत्र मात्र होइन, जनजीवन नै अस्तव्यस्त थियो। त्यो स्थितिमा उज्यालो नेपाल अभियान घोषणा गरियो। कतिपय सब स्टेसनहरूमा 3 सिफ्टमा 24 घन्टे काम गर्ने इतिहासको विषय बनाइयो। त्यसले अन्धकार मात्र हटाएन, राष्ट्रको। आज हामी विद्युत बेचेर विदेशी मुद्रा कमाउने ठाउँमा किन 24 घण्टा काम हुन सक्दैन? म संसद